सामाजिक सञ्जालको कुरा गर्दा मलाई लाग्छ कम मान्छेलाई मात्रै थाहा छ होला कि यस्तो किन भयो भनेर। कम धोकेबाज हो नि यो समाज त। कस्तो सन्तान होला गाँठे त्यो, विज्ञान बिना पनि हुँदैन, तर यसले हाम्रो ज्यान लिन्छ।
10वटा लाइब्रेरीको नाम लिँदाखेरि तमघासको किरण पुस्तकालय पर्छ। पहिले पहिले अलि बल छौजेल आफ्नै बलले पनि अलिकति दनक दिनुहुन्थ्यो होला, अहिले चाहिँ नि मुक्तकका माध्यमबाट उहाँले दनक दिन थाल्नु भएको छ। मुक्तक।
साथै तपाईको मुक्तकिलो यात्राले सफलताको त्यो उचाइ चुम्न सकोस्।
267वटा मुक्तकहरू यस पुस्तकमा समावेश छन्। नेपाली साहित्यमा एउटा सङ्ग्रहणीय पुस्तकको रूपमा आएको छ।
सरकारलाई र राज्यलाई गाली गर्नुभन्दा अगाडि धेरै विचार गर्नुपर्छ।
ओलीजीले त ओलीको गोली चलेपछि
त्यत्तिकै गरिमामय छ।
यो अमर कर्म गर्ने उहाँहरूलाई र यो संस्था अब सदा जीवित रहिराखोस्।
केपी ओली र तपाईँको अनुहार त मिल्छ नि भाइ भन्छ।
केपी ओलीसँग स्वभाव मिल्छ भन्ने कुरा आएको चाहिँ सामाजिक सञ्जाल अवरुद्ध गर्नुभएको छ। उहाँले त्यही एउटा गर्नु बाँकी थियो, ठोकिदिनु भयो त्यो पनि। अब के गर्नुहुन्छ होला मलाई त्यो व्यथा त्यहाँ छ। योभन्दा अगाडि बढ्नुभयो भने त बडा गाह्रो होला जस्तो लाग्छ। यसलाई हामीले लोकतन्त्र भनेका छौँ। लोकतन्त्र भनेको चाहिँ योग्यता क्रम हुन्छ भनेको छु मैले चाहिँ। त्यो पारदर्शी हुनुपर्छ, त्यो मात्रै लोकतन्त्र हुन्छ भनेको छु। अब यही सामाजिक सञ्जालको कुरा गर्दा मलाई लाग्छ कम मान्छेलाई मात्रै थाहा छ होला कि यस्तो किन भयो भनेर। कमसेकम मलाई त थाहा छैन। सचिवज्यूहरू हुनुहुन्छ यहाँ, अझ रक्षा सचिव भनेपछि त गाँठे आम्मामा डर लाग्यो मलाई त। अब अर्थ त साँचो लिएर बसेको मान्छे भइ नै हाल्यो। यस्तो खालको अपारदर्शीपूर्ण तरिकाले हरेक क्षेत्रमा व्याप्तता जुन हामीले भोग्नु परिरहेछ, त्यसपछि मुक्तकको जन्म हुन्छ होला भने जस्तो मलाई लाग्छ। हाम्रो विष्णु विभूजीले प्रेमको बारेमा जुन गहिरो कुरा भन्नुभयो, मुक्तक लेख्न प्रेरित गर्ने एउटा विधा त्यो हो, त्यो पक्कै हो। किनभने प्रेम नगरेको मान्छे त बिरलै हुन्छ, तर सबै प्रेमिकाहरूले धोकै खाएका हुन्छन्। किनभने धोकेबाज हो नि यो समाज त। अपारदर्शिताले धोकामा पुर्याइदिन्छ। म प्रेम गर्छु भन्छ, तर उसको लक्ष्य अर्कै हुन्छ। मैले पढेको थिएँ मसानको, हाम्रो गोपाल प्रसाद रिमालको, मान्छेले म तिमीलाई गर्भाधान गर्छु भन्न अप्ठ्यारो मानिसकेपछि म तिमीलाई प्रेम गर्छु भन्छ अरे हरामी। यी कुराहरूलाई मुक्तकमा ल्याइन्छ। तर साहित्यकारहरूको खुबी चाहिँ के हो भने, जस्तो अघि साहित्यकारहरू 101 साहित्यकारहरूका अभिव्यक्तिहरू हामीले यहाँ सुन्यौँ, हाम्रा भन्दा उहाँहरूका अभिव्यक्तिहरू ओजिला पनि थिए, एकदमै रसिला पनि थिए र श्रवणीय समेत पनि थिए। त्यही नै साहित्यको खुबी हो र मुक्तकमा त्यसलाई अझ सटिक ढङ्गले चाहिँ व्यक्त गरिन्छ। त्यसको एउटा नमुना आजको ओलीजीको यो मुक्तकले चाहिँ हामीलाई दिएको छ। अब त्योभन्दा पनि प्रसन्नताको कुरा चाहिँ के भने, त्यो बहानामा आज हामीले यहाँ एकत्रित हुने मौका पाएका छौँ। अब आमा बाबुलाई त वृद्धाश्रममा लगेर छोड्ने यो दिन सुरु छ अहिले। हरेक दिन आमाहरूका बाबुहरूका आँसु त्यहाँ देख्न पाइन्छ। अब आज चाहिँ हाम्रो लागि राम्रो पनि भयो, ओलीजीले सामाजिक सञ्जाल पनि बन्द गरिदिनु भयो, देख्न पाइँदैन होला। तर हिजोसम्म आमा बाबुहरूका रोदनहरू डरलाग्दोसम्म सुनिन्थ्यो। छोरा म एक्लै परेँ, मलाई लिन कहिले आउँछस् भन्दै छिन् आमा। कस्तो सन्तान होला गाँठे त्यो, जसले त्यति दुःख गरेर आफूलाई यो धरतीमा ल्यायो, त्यसलाई नै वृद्धाश्रममा लगेर रुवाउने भनेपछि त सन्तानको पनि गरिमा त घट्दै जान्छ होला। एउटा कुरा मैले सोसियल मिडियामै हिजो देखेको थिएँ, त्यो चाहिँ त्यही रूपमा चाहिँ भन्न म असमर्थ छु, किनभने त्यो डरलाग्दो छ। त्यसको सार मात्रै भन्छु, सामाजिक सञ्जालको कारणले अघि विष्णुजीले पनि त्यो भन्नुभयो, हामीमा सृजनशीलता चाहिँ घटेर गएको छ भनेर, त्यो कुरा सत्य पनि हो। सोसियल मिडियाको त्यो एउटा स्टार्ट चाहिँ के थियो भनेदेखि, फलस्वरूप अब मान्छेको उमेर नै घट्दैछ अरे। एकदम डरलाग्दो थियो। त्यति डरलाग्दो भन्यो भने मान्छे आत्तिएला भनेर म त्यो डरलाग्दो भाषा चाहिँ यहाँ प्रयोग गर्दिनँ। तर त्यसको सार के थियो भने, यो कारणले मान्छेको आयु घट्ने सम्भावना प्रबल छ। यतातिर समाज गइराखेको छ। विज्ञान र प्रविधि यसलाई भनेका छौँ हामीले। यसको प्रयोगपछि हाम्रो सभ्यता नै विनष्ट हुँदैछ भने त्यो कस्तो विज्ञान र प्रविधि हो। सायद बालकृष्ण समले यही कारण भनेको थियो होला, ज्ञान
मर्दछ हाँसेर रोई विज्ञान
हाँसेर रोई विज्ञान मर्दछ। विज्ञान बिना पनि हुँदैन, तर यसले हाम्रो ज्यान लिन्छ। यी सबै कुराहरू चाहिँ मुक्तकमा समेटिन्छन्। यसको खास पक्ष चाहिँ के भने यो अत्यन्त सटिक र संक्षिप्त हुन्छ। ओलीजीले यो मुक्तकमा प्रेम त एउटा बहाना मात्रै हो, तर जे पीडा उहाँले वहन गर्नुभएको छ यसमार्फत त्यो भन्न खोज्नुहुन्छ र उहाँको जीवन सङ्गिनीको त्यसमा अटुट समर्पण र आस्था देख्दा म स्तब्ध हुन्छु, यस्ता पनि हस्बेन्ड वाइफ हुँदा रहेछन् भनेर लोभ जस्तो पनि लाग्छ। यी सबै कुराहरू मुक्तकमा आउँछन् र यो किताबमा ती सबै आएका छन्। यो किताबको सफलताको कामना गर्छु। यो अवसरको लागि धन्यवाद पनि भन्न चाहन्छु। नमस्ते।
यस सभाका सभापतिज्यू देवी ओलीज्यू, मञ्चासीन अत्यन्तै विशिष्ट व्यक्तित्वहरू र मञ्चमा भएका जस्तै अझ माथिल्लो तहसम्म पुग्न सक्ने अति विशिष्ट व्यक्तित्वहरू, अब सचिवहरू नै यहाँ हुनुहुन्छ अगाडि। त्यसै गरी यता विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, विभिन्न विधाका विशेषता लिएर बस्नुभएको छ। हाम्रो पुरुषार्थका शशिपन्थीजी यहाँ, उहाँ तमघास गोल्नुएमा पहिलो क्याम्पस संस्थापन गरेर त्यो क्याम्पसलाई हुर्काएर बढाएर 2-2.5 हजार विद्यार्थी बनाएर यसो उठिदिनु होला। उहाँ त्यसैको प्राचार्य समेत भएर आउनुभएका व्यक्ति हुनुहुन्छ उहाँ शशिपन्थी। उहाँलाई अनुरोध गरियो यसो आइदिनुहोस् भनेर सभाको एउटा, किन टाढाको व्यक्ति काठमाडौँकालाई चिनिन्छ तर टाढाकालाई चिन्न अलिक गाह्रो मान्छौँ, तर उहाँ त्यो व्यक्ति हो। र उहाँको बारेमा म सुरुमै भनिहालेँ, 2027 कि 28 साल तपाईँले एसएलसी गरे, 24 सालमा, 2024 सालमा एसएलसी गरेर एउटा 16 वर्ष भर्खर लाग्दै गरेको युवा खाली बस्यो होला, यसो यताउतिहरू पढ्ने कुरा केही छैन, के गरौँ भनेर त्यति बेला उहाँले आफ्ना साथीहरूलाई गुहारेर पहिले आफ्नै पाठ्य पुस्तकहरू, गाउँका धार्मिक पुस्तकहरू भेला पारेर एकजना कसैको चाहिँ नि बाहिर मतानको यसो भागमा राखेर लाइब्रेरी सुरु गरेको उहाँले किरण पुस्तकालय हेर्नुहोस् उहाँलाई उहाँको चाहिँ। अनि त्यस पछाडि गर्दै आज देशका चाहिँ 10वटा लाइब्रेरीको नाम लिँदाखेरि तमघासको किरण पुस्तकालय पर्छ। त्यो व्यक्ति सँगसँगै त्यहाँ केही कुनै ऊ थिएन, हाई स्कुलसम्म पछि भयो क्यार, उहाँले चाहिँ क्याम्पस सुरु गर्नुभयो आफैले, अनि सुरु गराएर त्यहाँसम्म पुऱ्याउनु भयो। अनि त्यस पछाडि हाम्रो पुरुषार्थ भन्ने एउटा पत्रिका छ जो निरन्तर 50 वर्ष त्यसको स्वर्ण महोत्सव मनाइसक्नुभयो। भनेपछि यस्ता व्यक्ति पनि हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरू धेरै बोल्नुहुन्न त हामीले पनि थाहा पाउँदैनौँ। मैले उहाँलाई यति भने र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको अगाडि आज हामीले विष्णु ओलीजीलाई पाएका छौँ। विष्णु ओली अब सूर्योदयको जिल्ला भन्ने गरेर चाहिँ तपाईँहरू कसैले पनि आरिस नगर्नु होला, झापालाई सूर्योदयको जिल्ला भन्ने गरेर छ। त्यो सूर्योदय हुने ठाउँको पनि मेची नगरपालिकाकै फेरि पल्ला छेउको सूर्य छिर्ने ठाउँकै उहाँ चाहिँ नि व्यक्ति हुनुहुन्छ ओलीजी, होइन? त्यस्तो व्यक्तिले अब यहाँ हामीलाई चाहिँ मुक्तकका किरणहरू उहाँले फैलाउनु भएको छ आज हाम्रो अगाडि ओलीजीका मुक्तक भनेर। अब अहिले ओली मात्रै भन्दाखेरि चाहिँ अघि कसले तुलना गरेको थिएँ नि केपी ओलीसँग, उहाँले केसीजीले ओली मात्रै भन्नु भने अब केपी ओली हो कि विष्णु ओली हो थाहा पाइँदैन। र लगभग उहाँको काम गराई हेर्दाखेरि मलाई त म पनि धेरै अगाडिदेखि जान्दछु। उहाँ स्पष्ट वक्ता हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्छ, अभिमानी होइन। फेरि अभिमान र स्वाभिमानमा फरक छ। आफूलाई चाहिँ स्वाभिमानमा राख्ने, कसैसँग हेपिन नखोज्ने, हेप्न खोज्नेलाई दनक दिने, त्यो खालको व्यक्ति हुनुहुन्छ ओलीजी। र पहिले पहिले अलि बल छौजेल आफ्नै बलले पनि अलिकति दनक दिनुहुन्थ्यो होला, अहिले चाहिँ नि मुक्तकका माध्यमबाट उहाँले दनक दिन थाल्नु भएको छ। मुक्तक मान्छेलाई यसो कहीँ सम्पर्क भयो के भयो कसैसँग अलिकति त्यस्तै देखियो भने त ए भनौँ एउटा मुक्तक लेखिहाल्यो, होइन? त्यो खालको उहाँको चाहिँ स्वभाव छ। र यहाँले भन्नु होला यही एउटा मुक्तक मात्रै भन्ने कुरा भएन, उहाँ राम्रो गीतकार हो, उहाँको एल्बम पनि निस्किया छ, कसैले त्यो बारेमा बुझेकै छैन। उहाँ राम्रो गीतकार हो र गीतकार त्यो शब्द लेख्ने मात्रै होइन, उहाँकामा चाहिँ नि हार्मोनियम र विभिन्न वाद्य यन्त्रहरू चाहिँ उहाँको घरमा छन्। बिहान बेलुका कहिलेकाहीँ उहाँलाई लहर चलाए बेला राम्रो गाउनुहुन्छ, उहाँ गायक पनि हो। उहाँ प्रतिभाको कुरा गरौँ न, उहाँ एउटै व्यक्तिमा हामीलाई आरिस लाग्छ नि हामीलाई पनि, तर यसो गाउने कुरा गरौँ भनेदेखि फेरि कतैबाट चाहिँ त्यो अर्को एउटा जन्तु आइपुग्यो भने डर हामीलाई चाहिँ छ नि, एउटा प्रख्यात गर्दभ स्वर भन्छ नि, त्यस कारणले त्यस्तो गायक पनि हो उहाँ।
गीतकार पनि हो। अनि बिचमा हाइकु पनि लेख्नुहुन्थ्यो उहाँ, हाइकुको पनि उहाँको चाहिँ नि पहिचान। तर हाइकुलाई अहिले अलिकति पछि छोड्नुभयो। एउटा समीक्षाको कृति पनि उहाँले छाप्नु भएको छ, 20-25वटा समालोचनाहरूको भेला पारेर। त्यतिले मात्र निबन्धको राम्रो निबन्धकार हो र उहाँका निबन्ध अहिले हाम्रो डाक्टर केसीले भनेअनुसार राजनीतिमा निकै त्यो निबन्धहरू पढ्ने हो भनेदेखि निकै प्रखर आलोचकका रूपमा पनि उहाँलाई भन्न सकिन्छ, त्यस्ता निबन्धहरू छन्। र अहिले पछिल्लो चरणमा चाहिँ उहाँ मुक्तकमा लाग्नुभएको छ। अब हामीले उहाँलाई त्यही विधा मात्रैमा गए हुन्थ्यो जस्तो लागिरहेको छ। मुक्तक कमसेकम नेपालमा एउटा स्थापित मुक्तकार बन्नु भएदेखि हुन्थ्यो भन्ने सोच चाहिँ हामीलाई छ।
तथा सम्मान कार्यक्रमका सभापति देवी ओलीज्यू, प्रमुख अतिथि तुलसी भट्टराई दाजु, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र अगाडि उपस्थित साहित्य अनुरागी महानुभावहरूमा साहित्यिक नमन। 9औं शताब्दीको अग्नि पुराणमा समेत चर्चा गरिएको मुक्तक कविता विधाको लघुत्तम रूप हो। संस्कृत स्रोतबाट आएको मुक्तक शब्दको निर्माण मुक्त अर्थात् कन प्रत्यय जोडेर भएको हो। मुक्त अर्थात् स्वतन्त्र भन्ने अर्थ दिने यस शब्दमा लाग्न आएको कन प्रत्ययबाट बनेको मुक्तक शब्दको अर्थ स्वयं आफैमा एक पृथकृत भन्ने बुझिन्छ। मुक्तक लेखनमा लामो समयदेखि सक्रिय रूपमा आफ्नो उपस्थिति जनाउँदै आउनुभएका मुक्तकार विष्णु ओलीका मुक्तक सङ्ग्रह लोकार्पण समारोहमा घुम्ती मुक्तक नेपालको अध्यक्ष तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास नेपाल च्याप्टरको उपाध्यक्षको हैसियतले शुभकामना व्यक्त गर्न पाउँदा खुसी लागेको छ। कुनै पनि शीर्षक सम्पूर्णताको प्रतीक बनेर उभिएको हुन्छ। लेखकको भाव र विचारको मूल मन्त्र पनि यही हो। बिन्दुमा सिन्धु अटाउने कलालाई मुक्तक भनिन्छ। यस अर्थमा छिटो छरितो संक्षिप्त र कलात्मक जलप लगाई सार्थकता प्रदान गर्दै सामाजिक, आर्थिक, राजनीतिक फाँटमा रहेका हरेक विकृति विसङ्गतिमाथि कटाक्ष झटारो हान्न सक्षम देखिन्छन् विष्णु ओलीका मुक्तक सङ्ग्रहभित्र रहेका मुक्तकहरू। मानवीय संवेदनामा डुबुल्की मारेर यथार्थको मोती निकाल्न सिपालु देखिनुहुन्छ मुक्तकार विष्णु ओलीजी। आशा, निराशा, दुःख, सुख जस्ता अनुभूति र त्यस अनुभूतिको गर्भबाट निस्कने कुनै पनि भाव विचारलाई मुक्तकको मानक सिद्धान्तलाई टेकेर खुसीका साथ पहिलो, दोस्रो र चौथो लाइन अनुप्रासयुक्त तथा तेस्रो लाइन अनुप्रास मुक्त गरी अभिव्यक्त गर्नु सानो र सहज कुरा पक्कै होइन। मुक्तकार विष्णु ओलीजीले आफ्नो मुक्तक सङ्ग्रहका हरेक मुक्तकमा यस असहज कार्यलाई कुशलतापूर्वक सहज तुलाइदिनु भएको छ। यस अर्थमा उहाँ कुशल मुक्तकारका रूपमा चिर परिचित हुनुहुन्छ। पाठकको मन मस्तिष्क झङ्करित गराउने, मनमा गहिरो भाव छोड्न सक्ने मुक्तक नै यथार्थमा सफल मुक्तकको बान्की हो। मुक्तकार विष्णु ओलीजीको आज लोकार्पित मुक्तक सङ्ग्रह विष्णु ओलीका मुक्तक समय सान्दर्भिक सफल छ। उहाँका मुक्तकले पाठकमाझ अविस्मरणीय छाप छोड्न सफल हुनेछ। साथै तपाईँको मुक्तकिलो यात्राले सफलताको त्यो उचाइ चुम्न सकोस् जहाँ हरेक मुक्तकार पुग्न चाहन्छ। यही शुभकामना तथा कृति सफलताको कामना।
पूर्ण विशिष्ट व्यक्तिहरू देखिरहेको छु। उहाँहरूलाई र उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई सबभन्दा पहिले त नमन गर्छु र यो आजको कृतिका लेखक मुक्तकार विष्णु ओलीजीलाई सबभन्दा पहिले त म शुभकामना बढाइदिन्छु। दुई शब्द उहाँको किताब जो अहिले लोकार्पण भयो हाम्रो सामु हजुरहरूको हातमा एकैछिनमा पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। विष्णु ओलीजीलाई यहाँहरू सबले चिन्नु भएको छ, उहाँ कस्तो व्यक्ति। सौभाग्यवश विष्णु ओलीजीसँग उठबेट गर्दै उहाँको झापामा दशौँ दिनसम्म सँगै सुत्यौँ, सँगै हिँड्यौँ। उहाँको बोली कहीँ कतै लेखनमा कहीँ गोली पनि चल्छ, उहाँको बोली पनि चल्छ, लोली मिलाएर बोल्ने उहाँको बानी छ। यो कुरो मैले भन्नुपर्ने हजुर सबलाई उहाँका पूर्व पुस्तकहरूले र उहाँको व्यवहारलाई देख्नु भएको छ। मैले उहाँले भन्नुभएका त्यो स्थानहरू, झापाको त्यो स्थानहरूमा त्यो स्कुललाई त्यहाँको
होइन, पुस्तिका त्यो नामको तल यहाँ छ।
यो किताब पढ्नुभन्दा पहिले पूर्व प्रकाशित अर्को किताबबाट पनि यहाँ केही कविताहरू आएको छन्। त्यसमा मैले चाहिँ के भने जानकारी पाएअनुसार 267वटा मुक्तकहरू यस पुस्तकमा समावेश छन्। प्रत्येक मुक्तकले प्रत्येक यो चाहिँ के भने मुक्तकहरूले एक एकवटा सन्देश दिइरहेछ समाजको लागि, राष्ट्रको लागि, र कहीँ कहीँ उहाँले आफूलाई लागेको घाउहरू पोखिराख्नु भएको छ। छोरीको वियोग, नातिको चञ्चल स्वभाव र नातिको बालकपन, यो कुरो सधैँभरि उहाँको मुटुमा धड्कन भइरहेको कुरो पनि यिनै मुक्तकहरूमा भइरहेको छन् भन्ने कुरो उहाँको पूर्व प्रकाशित किताबबाट पनि यहाँ समावेश भएका कविताबाट मलाई जानकारी भयो। साह्रै साह्रै मुक्तक के हो के हो आदि इत्यादि त मलाई थाहा छैन, तर एउटा पाठकको हैसियतले पढेँ। यो नेपाली साहित्यमा एउटा सङ्ग्रहणीय पुस्तकको रूपमा आएको छ। यसले हामी सबैलाई, नेपाललाई, नेपाली राष्ट्रलाई यसले चाहिँ के भने ठुलो एउटा चाहिँ के भने उपहार लिएर आउनु भएको छ। मलाई विश्वास छ यो किताब एउटा चाहिँ के भने नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण किताबको रूपमा रहनेछ। यिनै शब्दका साथ उहाँलाई पुनः एकचोटि मेरो टुटेफुटेका शब्द, दुई शब्द शुभकामना भन्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।
परिवारजनका साथीहरू पनि हुनुहुन्छ। विशेष त आजको बेहुलो, आजका लेखक विष्णु ओलीजीलाई विशेष मैले सम्झिन्छु। सुरुमै उहाँले भन्नुभयो मेरो सल्लाहमा केही कार्यक्रमहरू सुरु गरेको राखेको मलाई त याद छैन, धेरै छलफल हुन्छ। उहाँ र म दैनिक बिहानमा भेटघाट हुन्छौँ, छलफल गर्छौँ, निकै ठाकठुक पर्छ। यहाँ जागिर खाएका निजामती कर्मचारीहरू धेरै हुनुहोला। मेरो मान्यता के छ भने पेन्सन खाने मान्छेले हामी बोलचाल गर्दा के गर्दा आफ्नो सेवा र आफूले गरेको कामको विषयमा ठिक्क बोलौँ। यो चाहिँ मैले अहिले यहाँ भएकालाई पनि राखेको। आफूले जे काम गरेर आइयो, जे जसरी गरियो त्यो विषयमा बोल्दा अलि ठिक्क बोलौँ, त्यो बाहेक अरूमा चाहिँ अलि राम्रैसँग बोलौँ भन्ने प्रायः म मेरो धेरैसँग यो विषयमा पर्छ। हेर्नुहोस्, अहिले पनि हामी पेन्सन खाने मान्छे नेपाल सरकारको कब्जामै छौँ। व्यक्ति सरकारमा बसेका व्यक्तिलाई गाली गर्न पाइन्छ, सरकारलाई र राज्यलाई गाली गर्नुभन्दा अगाडि धेरै विचार गर्नुपर्छ। यो विषय हामीले धेरैले ख्याल गर्दैनौँ, त्यो आफ्नो ठाउँमा छ। मैले बाई the way मात्रै भनेको, विशिष्ट महानुभावहरू भएको हुनाले यो विषयमा अलिकति हामी धेरै टाढा छौँ कि हामी जब मञ्च पाउँछौँ, जब हामी गर्न थाल्छौँ, आफैले आफैलाई पनि दिइरहेको हुन्छौँ, के त्यो विषय ख्याल गर्दैनौँ। यो विषयमा अलिकति संयमित हुनुपर्छ कि जस्तो लाग्छ अहिले पछिल्लो चरणमा। यो साहित्यको क्षेत्रमा खास गरी कोभिडपछि 5 वर्षको अवधिमा सुरुमा उहाँले सुरु गर्दा मैले पनि उहाँलाई केही इन्करेज पनि गरेको हुँ। 3वटा आइसके होइन कृति, होइन कोभिडपछि 4 वर्षको अवधिमै 3वटा कृति आइसके, अहिलेसम्म त 6वटा आइसके। उहाँको लेखन, उहाँको चोटिलोपना, उहाँको प्रस्तुतिकरण शैली सबैले के गर्छ भने एक एक लाइनले, एक एक शब्दले, एक एक वाक्यले कहीँ न कहीँ त्यो समाजलाई छोएकै हुन्छ, कि राजनीतिकलाई छोएको हुन्छ, कि सामाजिक क्षेत्रलाई छोएको हुन्छ, कि आर्थिक क्षेत्रलाई छोएको हुन्छ, कहीँ न कहीँ छोएकै हुन्छ, विकृतिलाई छोएकै हुन्छ, विसङ्गतिलाई छोएकै हुन्छ। त्यसकारण म पनि लेख्छु, अहिले अलिक कम छ त लेख्ने, मैले साहित्य लेख्दिनँ, मैले अब अलिकति एकाडेमिक टाइपका लेखहरू लेख्छु।
मैले एउटा सिङ्गो किताब वित्तीय सङ्घीयताको विषयमा लेखेको सिङ्गो किताबले भन्दा उहाँको एउटा मुक्तकले धेरै सन्देश दिन्छ। त्यस कारणले मुक्तक भनेको, कविता भनेको, कथा भनेका यस्ता महत्त्वपूर्ण साहित्य हुन् कि ती साहित्यले समाजलाई सानो चिजले, सानो वाक्यले अत्यन्त ठुलो सन्देश दिने हुनाले यो विषयलाई गम्भीर रूपमा पनि लिनुपर्छ। मलाई लाग्छ यसलाई हामी सबैले लिएका पनि छौँ। त्यो अझ आशा छ, अझै योभन्दा बढी पनि उहाँको स्पिड बढिरहेको छ। मलाई लाग्छ आगामी दिनमा अरू धेरै यस्ता कृतिहरू हामीले पाउन सक्छौँ, यस्ता कृतिहरूमा हामी रम्न सक्छौँ, यस्ता कृतिहरू पढ्न सक्छौँ र यसबाट हामीले त्यो सन्देश दिएको सन्देश के हो, त्यसले गर्न खोजेको के छ, त्यो आफूलाई पनि कुनै उपयोगी हुने छ कि, त्यसबाट केही लिएर आफूले पनि त्यो आफूलाई मनन गरेर सुधार्नुपर्ने अथवा आफूलाई अगाडि बढाउनु पर्ने छ कि जस्तो लाग्छ। यो हुँदै जाओस्, अगाडि बग्दै जाओस्, बग्दै जाओस्, नदी जस्तै बग्दै जाओस्। विष्णु ओलीका साहित्यले राम्रो साहित्यिक क्षेत्रमा राम्रो स्कोप लिँदै जाओस्। मैले उहाँलाई अब सिद्धहस्त लेखक भनेको छु, अनि सिद्धहस्त कवि पनि भनेको छु, सिद्धहस्त मुक्तकार पनि भनेको छु, गीतकार पनि हो उहाँ, गीत पनि रेकर्डिङ भएका छन्, अहिले पछिल्लो चरणमा अलिक कम छन् होला। र यी सबै विधामा, सबै क्षेत्रमा उहाँको कलम तीव्र गतिमा चलोस्, अगाडि बढ्दै जाओस्। आगामी दिनको मैले सफलताको कामना गर्दै विष्णु ओलीलाई।
पट्टि त केही जान्दिनँ मैले धेरै, मेरो विधा सार्वजनिक नीति प्रशासनसँग सम्बन्धित भएको हुनाले अलि सुक्खा छ। म अहिलेसम्म जानेको मुक्तक भने मैले एउटा मात्रै मेरो साथीले सिकाएको, त्यो मलाई मन परेको मुक्तक मात्रै सुनाउँछु।
ल
एउटा बुढो बच्चैमा मरेछ,
अलि।
त्यसले सायद हाम्रो नेपालको टोटल राजनीतिलाई भने होला। उच्च बुढो भएको तर बच्चैमा दिमागको विकास शून्य भएको समाज जगतलाई हेर्न छोड्ने मैले जाने त्यति एउटा मुक्तक हो। अब यहाँ ओलीजीले त ओलीको गोली चलेपछि धेरै राम्रोसँग उहाँले त्यो आफ्नो विषयलाई प्रस्तुत गर्ने क्षमता छ। सधैँ साहित्यमा उहाँ लागेको लागै लागेको लागै लागेको लागै गर्नुहुन्छ र जीवनका सबै आरोह अवरोहहरू आउँछन्, सुख र दुःखहरू आउँछन्, ती सबै जटिलतालाई पनि झेलेर यो उहाँको हाम्रो ओलीजीको चाहिँ नि जीवनबाट सिक्ने कुरा के भने सबै कुरा राम्रामा पनि उन्मत्त नहुने, बिग्रँदा पनि धेरै चिन्ता मानेर नबस्ने, सम्हालिने र आफूलाई चाहिँ नि एउटा कर्ममा, नित्य कर्ममा चाहिँ नि अगाडि बढाउने भनेर उहाँले यो साहित्यको सिर्जनालाई उहाँले चाहिँ नि कर्मयोगको रूपमा उहाँले चाहिँ ग्रहण गर्नुभएको छ र यसको लागि चाहिँ नि उहाँलाई हार्दिक बधाई र उहाँका प्रत्येक क्रियाकलापमा उहाँलाई सधैँ साथ दिएर हौसला बढाउने उहाँकी सहधर्मिणी अध्यक्ष म्याडमलाई पनि अनि मैले चाहिँ नि प्रशंसा नगरिरहन सक्दिनँ। र यसबाट यो मुक्तक अघि उहाँ हाम्रो अन्य शासक को चाहिँ नि उहाँले चाहिँ नि जुन उपाध्यक्षज्यूले बडो राम्रोसँग चाहिँ नि यसको वर्णन गर्नुभयो, उहाँले आफ्नो पनि कलामा अत्यन्त गहिराइको कुरा बताउनु भयो र यसको बारे वर्णन गरे हुनाले अब हामीले त्यसलाई राम्ररी चाहिँ नि हाम्रो जीवनमा उहाँका मुक्तकहरूलाई, आफूलाई मन परेका मुक्तकलाई प्रयोग गर्नेछौँ भन्ने चाहिँ विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विधा र निबन्ध विधामा निकै राम्रो पहिचान बनाइसक्नुभएका विष्णुप्रसाद ओलीलाई म विशेष आजको कार्यक्रममा नमन गर्दछु। आज यो कार्यक्रममा निकै महत्त्वपूर्ण व्यक्तित्वहरूको जमघट मैले देखिरहेको छु। कार्यक्रम सञ्चालिका डाक्टर सीता सुवेदी एउटा यस्तो प्राज्ञिक व्यक्तित्वले यो कार्यक्रमलाई अगाडि बढाउने काम भइरहेको छ, यो त्यत्तिकै गरिमामय छ। र यहाँ विशिष्ट सङ्घ संस्थामा आबद्ध रहेर नेपाली भाषा साहित्यको महत्त्वपूर्ण एउटा योगदान पुर्याउने महानुभावहरू देखिरहेको छु। स्रष्टा समाज नेपालका पूर्व अध्यक्ष पवन आलोक, वरिष्ठ साहित्यकार शङ्कर भारती उपन्यास समाजका अध्यक्ष, हुनुहुन्छ। त्यस्तै हाम्रो डाक्टर इन्दुल केसी हुनुहुन्छ, हाम्रो पदम दाहाल, वरिष्ठ कवि पदम दाहाल हुनुहुन्छ। मैले सम्बोधन गर्ने धेरै नाम, प्राध्यापक डाक्टर प्रसाद भट्टराई हुनुहुन्छ, जसले यहाँ बोलेर गइसक्नुभयो। यस्ता यस्ता उल्लेखनीय व्यक्तित्वहरूको आज जमघट छ। ज्यादै सुखद मैले पाएको छु। र विशिष्ट मानवहरू साहित्य क्षेत्रका, त्यस पछाडि कानुन क्षेत्रका, पत्रकारिता क्षेत्रका र समाज सुधारका उन्नायक, यस्ता यस्ता व्यक्तित्वहरूलाई म यहाँ देखिरहेको छु।
अब मेरो पनि कुरा अघि भाइ कृष्णजीले, डाक्टर प्रोफेसर कृष्णज्यूले भनिसक्नु भएको छ। त्यसले गर्दा यो काम गर्दै जाँदा बाटोमा दुःख सुख हिँड्दै जाने अक्षरहरूले कमाएको एउटा फुलपाती पुष्प हो भनिकन मैले यो ग्रहण गरेँ। यहाँहरूले उदाहरणीय काम गर्नु, पितामाताको नाममा यसरी एउटा ट्रस्ट बनाएर राखेर अरू पनि पिताको प्रेरणाबाट गाउँमा विद्यालयहरूलाई उहाँको परिवेशलाई उहाँहरूले चाहिँ अब पुरस्कृत सम्मानित वा अरू कर्महरू गर्दै हुनुहुँदो रहेछ। यस्ता उदारमना भाइ, उदारमना बहिनी उहाँहरूले यो राखेको पवित्र एउटा सम्मान आज ग्रहण गर्ने अवसर पाउँदा मलाई अत्यन्तै हर्ष लागेको छ। मलाई लेख्ने पढ्ने अरू प्रेरणा थपिनेछ, म यति मात्रै भन्दछु। र विष्णु भाइको मैले धेरै त होइन, दुईटा किताब योभन्दा अगाडिका उहाँले प्रेमपूर्वक दिनुभएको ती पढेको छु राम्ररी। र यदा कदा भनेको त्यस्तै 10 पल्ट जति उहाँको प्रस्तुति, खास गरी उहाँले यो मुक्तक नै सुनाउनुहुन्छ, गजल सुनाउनुहुन्छ, त्यो पनि मैले सुनेको छु। चोचिलो मसलाको रूपमा मान्छेलाई एउटा अलिकति नयाँ प्रेरणा दिने कुराको रूपमा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ, गर्दै गर्दै आउनुभएको म त्यसमा अवगत छु। र आज एउटा कृति आउनु एउटा ठुलो नेपाली साहित्यबाट ठुलो कुरा भनेर डाक्टर प्राध्यापक कृष्ण भाइले भनिसक्नुभयो र उहाँले समीक्षा पनि गर्नुभयो त्यस्तो गहिरो गरी। अब घर घरमा गएर हामीले पनि पढ्नेछौँ। यो अमर कर्म गर्ने उहाँहरूलाई र यो संस्था अब सदा जीवित रहिराखोस्। यसै गरी मालामा अरू इष्टमित्र बन्धुबान्धव स्रष्टाहरू अरू गाँसिँदै आउनुहोला भन्ने कामना गर्दै म यहीँ रोकिन्छु। धन्यवाद।
मेरो सामूहिक हार्दिक अभिवादन। अब समय पनि बिस्तारै घर्किँदै गइरहेको छ, त्यस कारण संक्षेपमा म केही कुरा भन्छु। धेरै यता सम्बोधन गरिनँ मैले। आज मेरो प्रिय भाइ विष्णु ओलीको मुक्तक सङ्ग्रहको दोस्रो मुक्तक सङ्ग्रहको आज विमोचन कार्यक्रम अथवा लोकार्पण कार्यक्रममा
सानो भयो भाइ।
ठिक छ।
उपस्थित हुन पाउँदा म खुसी छु। अब कतिको थाहा छ भाइलाई है, 2034 सालमा मैले अहिले भन्ने पत्रिका सम्पादन गरेको थिएँ। 2034 साल भनेपछि त एउटा इतिहास भइसक्यो। त्यो बेला म आइए सकेर बिएको होइन, आइए सकेको थिएँ। त्यो बेलाको कुरा हो। साहित्यमा त्यति बेलादेखि अब 30 सालदेखि अझ अझ अगाडिदेखि नै लागेको। र त्यो सङ्ग्रहमा त्यो अहिलेमा एउटा मुक्तक यो भाइको छ।
34 सालमा ताली
34 सालको इतिहासमा बताउँदा
34 सालमा
एउटा के छ भने रहर, लेख्ने रहर यहाँ त्यहाँदेखिको हो यो भाइको। अब हामी झापामा पनि सँगै अहिले अब गोमनसरी गौचरण भनेको, गोमनसरी म गौचरण उहाँ भनेको रत्न पार्क र न्यु रोडको गेट जति नजिक नजिक हो, ठाउँ ठाउँ अलिकति बस्तीले छुट्याएको मात्रै हो। त्यहाँदेखि हामीहरू एउटै परिवार जस्तो बुवा आमा सबैसँग हाम्रो एकदम राम्रो सम्बन्ध। त्यहाँ ठुलो ओली गाउँ छ होइन, ओलीहरूको स्वभाव भलीभाँति मलाई थाहा छ। ओलीहरूको स्वभाव भलीभाँति थाहा छ।
र म कहिलेकाहीँ जिस्काउँछु पनि, केपी ओली र तपाईँको अनुहार त मिल्छ नि भाइ भन्छु। र कतिपय बानी बेहोरा पनि मिल्छ फेरि। अब मैले त भन्दा हुन्छ दाजुभाइ भएको नाताले। र अब जहाँसम्म यो मुक्तकको कुरा छ, मुक्तक सम्झिने बित्तिकै के सम्झिन्छु भन्दा हामी 32 सालमा विराटनगर महेन्द्र मोरङमा पढ्थ्यौँ र त्यति बेला मुक्तक अलिअलि लेखिन्थ्यो, थोरै थोरै, मुक्तकको यस्तो बाढी आएको थिएन त्यति बेला। र त्यति बेला प्रसिद्ध मुक्तकार थिए यादव खरेल, भूपी शेरचन, हरिभक्त कटवाल, यी व्यक्तिहरूले मुक्तकको एउटा सुरुवात गरेका थिए सुरुतिर भनौँ मुक्तकमा एउटा प्रभाव। र हामीले पनि विद्यार्थी अवस्थामा आफ्नो पकेट मनी अलिकति लिएर एउटा समूह बनाएर हामी 10-12 जना जतिको मुक्तक त्यति बेला छापिएको, एउटा मुक्तक सङ्ग्रह भनेर हामीले छापेको थियो 32 सालमा। अनि लघुकथा पनि हामीले त्यसै गरी छापेका थियौँ प्रगति 1 र 2 मा। र यो मुक्तक त्यसपछि आएर के भयो भने मुक्तकले बिस्तारै अगाडि बढ्दै गयो र 35 सालसम्म आइपुग्दाखेरि मुक्तक पोखरामा टिकटमा मुक्तक भन्ने पोखराले सुरुवात गर्यो र लोकप्रिय पोखराले बनायो। मुक्तकको इतिहास हेर्दाखेरि त्यहाँ धेरैचोटि पोखरा हामी गयौँ, मुक्तक सुनायौँ।